विशाल भण्डारी र हरि भट्टराईको आर्थिक विवाद सञ्जालमा छताछुल्ल। भट्टराई टिमलाई अल्पत्र पारेर मलेसिया भागेको विशाल भण्डारीको आरोप। दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालतिर कमेडी च्याम्पियन र कमेडी नाइट्स विथ च्याम्पियनका निर्माता विशाल भण्डारी र उनको बिजनेस पार्टनर हरि भट्टराई बीचको आर्थिक विवाद छताछुल्ल भइरहेको छ। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा उनीहरू दुवै आरोप प्रत्यारोपको शिकार भइरहेका छन्। भण्डारीले केही दिन अघि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै कम्पनीमा साझेदारको रूपमा भित्रिएका भट्टराईले आर्थिक शोषण र मानसिक यातना दिएको आरोप लगाएका थिए। भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत गुहारेका थिए। अर्कातिर भट्टराईको अर्कै दावी छ। प्रेस विज्ञप्ति जारी गरेका उनले भण्डारीले मापसे गरेर गाडी दुर्घटना गराएको र त्यसको 50 लाख क्षतिपूर्ति कम्पनीलाई भराएपछि आफू अलग भएको बताएका छन्। यसैबीच भण्डारीले सामाजिक सञ्जालमा अर्को स्ट्याटस लेख्दै आफ्नो टिमलाई अल्पत्र पारेर भट्टराई मलेसिया भागेको दावी गरेका छन्। भट्टराईलाई सम्बोधन गर्दै तपाईले वर्षौं टर्चर दिँदा म नेपाल नै बसे, समस्याको सामना गरे, कानुनी लडाईँ सुरु गरे, म भागिरहँदा तपाईले लखटेको लखटे गर्नुभयो, एकपटक फर्केर पलटवार गरेको तपाई मलेसिया कुदिसक्नु भएछ। भण्डारीले लेखेका छन्। उनले भागेर समस्याको समाधान नहुने समेत बताएका छन्। उनले थप लेखेका छन्, हाम्रो टिमलाई यसरी अल्पत्र पारेर हिँड्न भाग्न सुहाउँछ, व्यवहार मिलाउनु पर्दैन। तर भट्टराई भने आफू नभागेको बताउँदै आएका छन्। आफूले दशकौंदेखि मलेसियामा व्यवसाय गर्दै आएको र व्यवसायकै सिलसिलामा मलेसिया आएको उनको भनाइ छ। भट्टराईले भने अदालतमा मुद्दा छ, अदालतले पेशी तोकेको बेला उपस्थित भइरहेको छु, म नभए पनि मेरो प्रतिनिधि उपस्थित हुन्छ। कामको सिलसिलामा आउँदा कसरी भागेको भयो? यति सजिलै अदालतले भाग्न दिन्छ? एक सातापछि नै आफू नेपाल फर्कने पनि उनले बताएका छन्। उनले मुद्दा अदालतमा विचाराधीन भएको र फैसला आएपछि सबै छिनोफानो हुने उल्लेख गरेका छन्। दर्शकवृन्द, यसअघि नै निर्माता भण्डारीले आफू र आफ्नो टिमलाई काम गर्ने वातावरण बनाइदिन भन्दै प्रधानमन्त्री गुहारेका थिए। यसपटक भने दुवैजनाको महाभिडन्त नै भइरहेको छ। यसअघि यस्तो झिना मसिना कुरा प्रधानमन्त्रीले सुन्दैनन् भनेर प्रधानमन्त्री सचिवालयले फिर्ता पठाएका भण्डारी अब कहाँ जालान् त? आखिर एक अर्कालाई आरोप प्रत्यारोप गर्ने भण्डारी र भट्टराई मध्ये को दोषी होलान् त? अदालतले कसको पक्षमा फैसला गर्छ यो भने हेर्न बाँकी छ।